सुरुमै अलिकति जानकारी गराउँ कि हामीलाई दिएको 1 घन्टा समयलाई अलिकति घटाएर 45 मिनटमा हामी छलफल सकाउने प्रयत्न गर्दैछौँ। यो आजको नारी महिलावादको बारेमा छलफल गर्नको लागि हामीलाई यहाँ चितवन कचेरीले बोलाउनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी महिलावादका सन्दर्भमा निकै धेरै छलफल बहसहरू हुने नै गरेका छन्, तर नयाँ सन्दर्भमा अहिले हामी अलिकति फरक राजनीतिक परिवेशमा छौँ, फरक राजनीतिक सन्दर्भमा छौँ। हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यता र व्यवहारहरू फरक छन्। यो अहिलेको परिवेशमा महिलावादलाई हामीले कसरी बुझ्ने, कसरी हेर्ने र अबको हामीले भने जस्तो महिलावादको सैद्धान्तिक विचार वा सैद्धान्तिक दर्शनको बारेमा पनि अलिकति छलफल गरौँ भनेर हामी छलफलमा सहभागी हुन खोजेका छौँ। अलिकति विषयवस्तु गह्रौँ गह्रौँ नै छ र यो विषयलाई अलिकति चिरफार गरिदिनको लागि हामीसँग डाक्टर मिना पौडेल हुनुहुन्छ। अघि साथीले भन्नुभयो जस्तै उहाँ समाजशास्त्री हुनुहुन्छ, अध्यापन गराउनुहुन्छ। भर्खरै गत वर्ष एउटा किताब उहाँको साहस भन्ने प्रकाशित भएको छ, जुन किताब चाहिँ विभिन्न 7वटा भाषामा पनि प्रकाशित छन्। मैले यति भनिसकेपछि हामी अलिकति सिधै छलफलतिर अगाडि बढाउन चाहन्छु। बिहानदेखि छलफल भयो, हिजोदेखि छलफल भएको सुन्दाखेरि हाम्रोमा यहाँ आदिवासी जनजातिसँग सम्बन्धित बहसहरू पनि भएका छन्। यो भित्र पनि हामीले महिलावादको सन्दर्भलाई हेर्नुपर्ने हुन्छ होला। अहिले भर्खरै मात्रै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा, सरोकारको बारेमा हामीले छलफल सुन्यौँ, त्यहाँभित्र पनि महिलावादको कुरा सान्दर्भिक हुन्छ होला। त्यसै गरी लैङ्गिक तथा यौनिक पहिचानको विषयमा पनि हिजो हामीले छलफल सुन्यौँ, छलफल गऱ्यौँ पनि। त्यसरी हेर्दाखेरि नेपालको समग्र सामाजिक आयामहरूलाई हेर्दाखेरि, नेपालको समग्र सांस्कृतिक आयामहरूलाई हेर्दाखेरि त्यति मात्रै नभएर नेपालको फरक फरक विविध लैङ्गिक पहिचानहरूलाई पनि हामीले हेर्दाखेरि चाहिँ नेपालको महिलावाद कसरी अहिले सस्टेन गरिराखेको छ, नेपाली समाजमा भएको पितृसत्ता कसरी प्रकट हुन्छ अथवा यसको अभ्यास कसरी हुन्छ र नेपाली पितृसत्ताको चरित्र चाहिँ कस्तो छ भन्ने विषयबाट म मिना म्यामलाई अगाडि आफ्नो कुरा राख्न अनुरोध गर्छु। हामीलाई 45 मिनट समय भएको हुनाले छोटो छोटोमा हामी कुरा राख्ने प्रयत्न गर्छौँ। मिना म्याम।
हस्, धन्यवाद जेबीजी। म औपचारिक उसमा गइनँ, जेबीजीले भनिसक्नुभयो सबै कुराहरू। मूल रूपमा हामीले उहाँले भनेका पछिल्ला शब्दहरूलाई नै लिएर मैले कुरा राख्छु। मूल रूपमा नेपाली महिलावादलाई हामीले नेपाली समाजको चरित्रभित्र राखेर हेर्नुपर्ने हुन्छ, किनभने अब नेपालमा महिलावाद आन्दोलन भएको छ कि छैन, महिलावाद कुन धार हो भन्ने कुरामा हामी क्रमशः जाउँला। तर नेपाली समाजको चरित्र हेर्दाखेरि हामीले नेपालको राजनीतिक पद्धतिको परिवर्तनको क्रमलाई पनि हामीले छुटाउनु हुँदैन, किनभने हिजोदेखि नै छलफल भइरहेको के त भन्दाखेरि हाम्रो राजनीतिक पद्धतिभित्र भएका शासकीय त्रुटिहरू, त्यसपछि कमी कमजोरीहरू, त्यसका ती विभिन्न प्वालहरू, विभिन्न तिनलाई दुरुपयोग गरिएका थुप्रै कुराहरू हामीले गऱ्यौँ। म त्यसमा जान्न, त्यहीभित्र हो हामीले नेपाली महिलावाद खोज्ने पनि। धेरै अगाडि म जान्न, मेरो आफ्नो पुस्ताले नेतृत्व गरेको आन्दोलन भनेको 2046 सालको पञ्चायत फाल्ने आन्दोलन हो। त्यति बेला हामी विद्यार्थी थियौँ र उमेरको हिसाबले भन्दाखेरि अहिले जुन हामीले नवपुस्ता भनिरहेको छौँ त्यो उमेरका थियौँ। त्योभन्दा अगाडि म किन जान्न भन्दाखेरि त्योभन्दा अगाडि नेपाली समाज बन्द समाज थियो, राजतन्त्रात्मक, त्यसमा पनि निरङ्कुश राजतन्त्रात्मक, त्योभन्दा अगाडि निरङ्कुश राणातन्त्र, त्योभन्दा अगाडि के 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 त्यता म गइनँ अहिले, किनभने त्यसलाई हामीले छलफल गऱ्यौँ भने अर्को छुट्टै बहस हामीले गर्नुपर्ने हुन्छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि नेपालको महिलावादलाई हामीले बुझ्नको निम्ति नेपालको राजनीतिक परिवर्तनको प्रक्रियालाई हामीले समानान्तर रूपमा लानुपर्ने हुन्छ। 2046 सालमा, 2007 सालमा नेपालमा पहिलोचोटि त्यति बेलाको भाषामा प्रजातन्त्र स्थापना भयो, राणा शासनको अन्त्य भयो। त्यसपछि नेपालमा महिलाहरूका मुद्दाहरूमा छलफल हुन थाल्यो। त्यो छलफलको नेतृत्व गर्ने भनेको अहिले नेपाली राजनीतिलाई नेतृत्व गर्ने दुईटै धार हो, एउटा पुँजीवादी धार, एउटा समाजवादी धार। नेपाली कङ्ग्रेस पुँजीवादी धारको नेतृत्व गर्ने, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी समाजवादी धारको नेतृत्व गर्ने र त्यसको ती धारहरूको बिचबाट जन्मेका महिला सङ्गठनहरू भनेको नेपाल महिला सङ्गठन मङ्गलादेवी सिंहको नेतृत्वमा स्थापना भएको, साना प्रधान साधना अधिकारीहरूको नेतृत्वमा स्थापना भएको अखिल नेपाल महिला सङ्घ। हामीले त्यतिसम्म चाहिँ जाउँ जस्तो लाग्यो मलाई। त्यसपछि आएर त्यही महिला, त्यति बेला महिलावाद संसारमै पनि महिलावाद भनेर आयाम त सुरु भएको थियो, तर हाम्रो दैलोसम्म आइपुगेको थिएन, किनभने हाम्रो समाज बन्द समाज थियो। अनि गएर त्यसपछि म 46 सालमा जान्छु। 46 सालमा 46 सालको राजतन्त्र के अरे पञ्चायत व्यवस्था फाल्नको निम्ति जसरी नेपाली राजनीतिक पार्टीहरूले दुईटा, पुँजीवादी धार र समाजवादी धारका पार्टीहरूले नेतृत्व गरेर पञ्चायत फाले र हामी त्यसमा संलग्न भयौँ आफ्नो आफ्नो विचारधारा अनुसार। त्यो पञ्चायत फाल्नको निम्ति नेपालमा तात्कालीन समाजवादी धारको र पुँजीवादी धारको महिलावादको पनि सहकार्य छ। यो इतिहासमा कतै लेखिएको छैन, लेख्न चाहँदैनन्, लेख्न प्रोत्साहन पनि गर्दैनन्, पढाइँदैन पनि। यसरी चाहिँ नेपालको महिलावादलाई सुरुदेखि नै राजनीतिक परिवर्तनलाई ड्राइभ गर्दै अगाडि लाने, महिलावादलाई किनारा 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 पार्दै, सीमान्तकृत पार्दै पार्दै पछाडि पछाडि डोर्याउने काम चाहिँ भएको छ। त्यसैले गर्दा तपाईँको प्रश्नको एउटा भाग भनेको नेपाली महिलावादको स्थिति के हो भन्दाखेरि नेपाली महिलावादको स्थिति त्यो सुसुप्त अवस्थामा हो। तर सुसुप्त अवस्थामा हो भनिरहँदा के चाहिँ बिर्सन हुन्न भने मङ्गलादेवी सिंह र साना प्रधानहरूले उठाएको महिला शिक्षा, बालिका शिक्षा, सम्पत्तिमाथिको अधिकार र पहिचानको अधिकार भनेको 2007 साल, 8 साल, 9 साल, 10 सालमा उठेको, विक्रम सम्वतको कुरा गर्दैछु म, आज उठेको मुद्दा होइन यो। अहिले पनि नेपाली महिलावादले उठाएको मुद्दा यिनै नै छन् भनिसकेपछि करिब करिब 8 दशक हुन लागिसक्यो, हामी तिनै मुद्दामा रोमलिरहेछौँ भनिसकेपछि नेपालको महिलावाद राजनीतिक छलाङ कहाँ पुगिसक्यो? हामी राणा शासनदेखि, निरङ्कुश राजतन्त्र पञ्चायतदेखि, जनयुद्धदेखि, अनि त्यसपछि ज्ञानेन्द्रदेखि अहिले गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक, धर्मनिरपेक्ष उसमा आइपुग्दा त्यो संरचनामा, त्यो खाकामा आइपुग्दा पनि अहिले पनि महिलावादका मुद्दाहरू उनै छन् भनिसकेपछि महिलावाद यसरी सीमान्तकृत भएको हो। सीमान्तकृत भएको भनिरहँदाखेरि के चाहिँ बिर्सन हुन्न भने हाम्रो मौलिक महिलावाद सुरुदेखि नै दुईटा धारबाट निर्देशित छ। कहिले कुनै धार अलि अगाडि छ, कहिले कुनै धार अलि पछाडि छ, कहिले कुनै धारले नेतृत्व गरेको छ, कहिले कुनै धारले नेतृत्व गरेको छ, कहिले चाहिँ बराबर समानान्तर रूपमा गएका छन्। यो हो एउटा पाटो। अब यो महिलावादको कुरा गर्दाखेरि हामीले पितृसत्ता त फेरि छोड्न सकिँदैन। मैले अघि नै भने राजनीतिक छलाङ मार्दाखेरि महिलावादको छलाङलाई चाहिँ पछाडि पछाडि सीमान्तकृत पार्दै किन गयो भन्दाखेरि नेपाली समाजको मौलिक पितृसत्ता त्यो के हो त भन्दाखेरि मौलिक पितृसत्ता भन्दाखेरि चारवटा शक्ति संरचनालाई हामीले छोड्नु हुँदैन। सुरुदेखि मैले 2007 साल अघि 46 साल भनेको थिएँ, म 7 सालतिर पनि पुगिसकेँ र मूल रूपमा म अहिले 46 सालतिर अलिक बढी कुरा गर्छु, 46 साल पछिका कुरा र आजसम्मको नेपाली समाजको विश्वका थुप्रै 10-12वटा मुलुकमा काम गरेँ मैले, सबैमा देखिने मोटामोटी यिनै हो। तर हामी कहाँ बढी जटिलता के हो त भन्दाखेरि नेपालको भौगोलिक एकीकरण हुँदाखेरि नै रोपिएको हिन्दुत्व है, यो हिन्दुत्वले गर्दाखेरि चारवटा शक्ति संरचनालाई यति नराम्ररी मौलाउन दियो, रोपियो, फस्टाउन दियो। त्यो भनेको के त भन्दाखेरि एउटा राजनीतिक शक्ति, पुरुष केन्द्रित, पुरुष नियन्त्रित, पुरुष परिभाषित र पुरुषको विचारबाट चल्ने राजनीतिक प्रक्रिया, एउटा पितृसत्ता, राजनीतिक पितृसत्ता जो अहिले पनि छ। त्यसको ज्वलन्त उदाहरण र अहिलेको विषाक्त स्वरूप भनेको केपी शर्मा ओली हुन्। यति भने अहिले मैले यसमा। अर्को संरचना भनेको हाम्रो आर्थिक संरचना, जुन साहनाले र मङ्गला देवीले उहिले नै सम्पत्तिमाथि अधिकारको कुरा उठाइरहेको कुरो अहिले पनि सम्बोधन भएको छैन। त्यो के त भन्दाखेरि आर्थिक पितृसत्ता, महिलालाई आर्थिक रूपले पराधीन बनाएर राख्ने। अहिले तपाईँले प्रश्न गर्नु होला मलाई, लाल पूर्जामा महिलाको नाम छ, सम्पत्तिमाथि अधिकार भयो, त्यसको जवाफ म दिउँला यदि तपाईँले सोध्नुभयो भने, तर म त्यो कुरामा विश्वास गर्दिनँ, छैन। आर्थिक पराधीनतामा महिलालाई जहिले पनि आर्थिक पराधीनतामा राखिदिइसकेपछि नियन्त्रण हुन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँ राजनीतिक रूपमा पनि सहयोगी हुनुहुन्छ, सहयात्री, समान तपाईँको अस्तित्व छैन त्यहाँ, सहयोगी हुनुहुन्छ, तपाईँ सबोर्डिनेट हुनुहुन्छ। अनि आर्थिक पराधीनता पनि तपाईँको पुरुषमाथि छ, बाउको रूपमा, दाजुको रूपमा, श्रीमानको रूपमा, जेसुकै रूपमा, घरको मुलीको रूपमा तपाईँ ऊमाथि तपाईँ पराधीन हुनुहुन्छ भने तपाईँलाई समाजले हेर्ने दृष्टिकोण के हुन्छ अनि? सामाजिक पितृसत्ता, यौनिक अल्पसङ्ख्यकलाई समाजले हेर्ने दृष्टिकोण, बलात्कृत महिलालाई समाजले हेर्ने दृष्टिकोण, अपाङ्ग महिलालाई समाजले हेर्ने दृष्टिकोण, विविध कुराहरू छन्, दलित महिलालाई समाजले हेर्ने दृष्टिकोण, जात प्रथाले महिलामाथि गर्ने दलन, यो भनेको सामाजिक पितृसत्ताको चरम चरम रूप हो। त्यो के त भन्दाखेरि सिधै गएर हिन्दू धर्मसँग जोडिया छ। सीता र भ्रिकुटी चाहन्छ अझै पनि नेपाली समाजले, जानकी चाहन्छ अहिले पनि नेपाली समाजले।
एउटा सबल, सक्षम र सार्वभौम महिला चाहँदैन। सामाजिक पितृसत्ता, धार्मिक पितृसत्तामा के अरे सांस्कृतिक पितृसत्तामा मैले धेरै भनिरहनु पर्दैन, मैले अघि नै भने धर्मले महिलालाई कहाँ राखेको छ, स्वस्थानीले महिलालाई कहाँ राखेको छ, हामी त्यही हो, त्योभन्दा बेसी नभनौँ। चारवटा पितृसत्ताका स्वरूपहरू जुन छन्, यो चारवटा पितृसत्ताका स्वरूपको सबभन्दा दह्रो पितृसत्ता र यो चारवटैले टेको लगाएको पितृसत्ता के हो त भन्दाखेरि अहिलेको नेपाली समाज हो है। यो भित्र तपाईँले मलाई नेपालको महिलावाद के हो भनेर सोध्नुभयो भने नेपालको वास्तवमा भन्ने हो भने नेपाली महिलालाई सार्वभौम बनाउने खालको नेपालमा महिलावादको सुरुवात भएकै छैन अहिलेलाई यति भने।
धेरै धेरै धन्यवाद। खास गरी नेपालको पितृसत्ता के हो भन्ने विषयमा र यसलाई जोगाएर राख्ने अथवा यसलाई जबर बनाउने तत्त्व के हो भन्ने विषयमा पनि उहाँले कुरा राख्नु भएको छ। यसमा तपाईँहरूको थप कुराकानी छ भने अथवा प्रश्नहरू छ भने पनि सोच्दै गर्नुहोला, किनकि हामी यो विषयमा फेरि थप छलफल पनि गर्छौँ। संसारभरि दृष्टिकोणका हिसाबले विचारका हिसाबले अघि म्यामले पनि भन्नुभयो कि एउटा लोकतान्त्रिक अथवा प्रजातान्त्रिक खालको विचारधारा छ, नेपालमा पनि अभ्यास भएको छ र संसारभरि पनि अभ्यास छ कि पुँजीवादी दृष्टिकोणबाट महिला मुक्ति हुन्छ भन्ने एउटा खालको अवधारणाबारे पनि छलफल छ संसारभरि। त्यसपछि अर्को समाजवादी वा मार्क्सवादी दृष्टिकोणबाट हेर्ने एउटा धारा पनि जबरजस्त रूपमा छ। संसारभरि हेर्दाखेरि 1792तिर मेरी विल्स्टनक्राफ्टले एउटा किताबै लेख्नु भएको थियो त्यो बेला चाहिँ कि भ्यालिडेसन अफ वुमन राइट्स भन्ने विषयमा उहाँले अलिकति मार्क्सिस्ट दृष्टिकोणबाट महिलाको अधिकारलाई कसरी हेर्ने भन्ने कुरा त्यो बेलादेखि चर्चा थियो। अघि हेलेन क्लिन्टनको पनि नाम आयो, उहाँको पनि नाम आयो, रोजा लक्जमबर्ग हामी सबैले सुनेको नाम हो कि सैद्धान्तिक हिसाबले वा दार्शनिक हिसाबले पनि महिलावादलाई अथवा महिलाहरूको अधिकार हेर्ने फरक फरक दृष्टिकोणहरू छन्। नेपालमा पनि के अभ्यास भयो भन्ने कुरा मङ्गलादेवीदेखि साना प्रधानसम्म कुरा तपाईँले राख्नुभयो। बहस छ, छलफल छ, तर पनि पितृसत्ता किन मान्छेको रगत रगतमा यो बगिरहन्छ अझै पनि, यसको जड के हो अथवा यसलाई जोगाएर राखिदिने चिज? अघि तपाईँले एउटा हिन्दुत्वको कुरा गर्नुभयो, त्योभन्दा थप अरू कुरा कि कहाँसम्म छ भनेर हेर्दा पुरुषमा पनि पितृसत्ता एकदमै हाबी छ, सबैजसोमा त्यो अंश अंशमा रगत रगतमा बुँद बनेर बसेको छ। तर यता कता हेर्दाखेरि पितृसत्ताले यस्तो संस्कृति निर्माण गरिदिएको छ कि महिलाभित्र पनि कहिले कहिले जागृत भएर आउँछ। भनेपछि यो खालको पितृसत्तालाई जोगाइदिने, पितृसत्तालाई जड बनाएर राख्ने यसको के के चिज छन् जसले चाहिँ पितृसत्ताले यति धेरै बलियो बनाइराखेको छ र अहिलेसम्म भएका केही आन्दोलनहरूले पनि त्यसलाई जुन तहमा क्षयीकरण गर्नुपर्ने त्यो सम्भव भएन, यसका कारणहरू के हुन्, यो बारेमा थोरै कुरा राख्नुहोस्।
एकदम राम्रो सन्दर्भ ल्याउनु भयो तपाईँले। हामीले के बुझ्नुपर्छ भने पितृसत्ता भन्ने बित्तिकै पुरुष होइन, महिलावाद भन्ने बित्तिकै महिला मात्रै होइन, होइन। यो व्यक्तिको चेतना, व्यक्तिको सामाजिक, उसको आफ्नो व्यक्तिगत मूल्य मान्यता र उसले उसको चिन्तनको कुरा हो, प्रवृत्तिको कुरा हो। त्यसले गर्दा पितृसत्ता यहाँ हामी कहाँ समस्याको जरो यही हो। पितृसत्ता भन्ने बित्तिकै पुरुष अनि महिलावाद भन्ने बित्तिकै सबै महिलाको हामीले ट्याग लगाइदिन्छ, त्यो होइन। अत्यन्तै पितृसत्तात्मक महिलाहरू पनि छन् नेपालमा, हामीलाई शासन पनि गरे तिनीहरूले, होइन, र महिलावादी पुरुषहरू पनि छ। हामीले त्यसरी हो, यो व्यक्तिको कुरा हो है। र महिलावाद भन्ने बित्तिकै एउटा दर्शन हो, त्यो दर्शन पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, यौनिक अल्प सबै व्यक्तिमा हुन्छ। त्यो हामी त्यसरी जानुपर्छ। सबै लैङ्गिक पहिचान भएको सबै यौनिकताको मा विश्वास गर्ने व्यक्तिहरूमा त्यो दर्शनले घर गरेको हुन्छ, त्यो दर्शनलाई अस्वीकार्य पनि तिनीहरूमै हुन्छ भनिसकेपछि हामीले त्यसरी लिनुपर्छ। त्यसले गर्दाखेरि यो भ्रम छ हामी कहाँ पितृसत्ता भन्ने बित्तिकै पुरुष, यो किन भयो भन्दाखेरि हाम्रो राजनीतिक पद्धतिसँग जोडियो। यहाँ मैले अघि नै भने, हामीले सुरुदेखि नै नेपालको राजनीतिक परिवर्तन हामीले पुँजीवादी व्यवस्थाबाट सुरु गऱ्यौँ, चाहे त्यो राणा शासनको अन्त्य होस्, चाहे त्यो पञ्चायतको अन्त्य होस्, चाहे त्यो अहिले गणतान्त्रिक नेपाल होस्। हामीले अपनाएको प्रणाली भनेको अहिले आएर त्यसलाई उदार लोकतन्त्र भन्छौँ, तर मूल रूपमा पुँजीवादी व्यवस्थै हो, होइन। हुन त संविधानले समाजवाद उन्मुख भनेको छ, तर पुँजीवादी व्यवस्था नै हो। त पुँजीवादी व्यवस्थाले के गर्छ भन्दाखेरि पितृसत्तालाई छवटा तहमा बाँडिदिएको हुन्छ शक्ति सञ्चय गर्नको निम्ति। त कुनै पनि राज्य संरचना, चाहे त्यो समाजवादी राज्य होस् अथवा पुँजीवादी राज्य होस्, राज्यको संरचनालाई छवटा तहमा छवटा भागबन्डा गरिदिएको हुन्छ, छवटा कोठा बनाइदिया हुन्छ पितृसत्ताले। एउटा कोठा भनेको श्रमसँग जोडिएको, कसको श्रमलाई मान्यता दिने, कसको श्रमलाई क्यास गर्ने, त्यसलाई चाहिँ आर्थिक दृष्टिकोणबाट हेर्ने, कसको श्रमलाई सेवा र सुसारको दृष्टिकोणबाट हेर्ने। त्यो घरभित्रको श्रम होस् अथवा बाहिरको श्रम, अधिकांश घरभित्रको श्रम र बाहिरको श्रममा पनि त्यही नै देखिन्छ, किनभने ज्यालाको विभेद छ महिला र पुरुष बिचमा, अथवा पुरुषको छुट्टै छ, अरू लैङ्गिक पहिचान भएकाको छुट्टै छ। त्यहाँ महिलाको मात्रै कुरा हुन्न, लैङ्गिक अल्पसङ्ख्यकका कुराहरू, अपाङ्गता भएका कुराहरू, थुप्रै कुराहरू छन् त्यहाँ, होइन? एउटा सबल भनिएको पुरुषलाई गरिने व्यवहार र अरू सबैलाई गरिने व्यवहार फरक हुन्छ एउटा। अर्को भनेको घरभित्रको उत्पादनका कुराहरू, होइन, त्यहाँको जमिनका कुरादेखि लिएर घरभित्र गरिने कामका कुराहरू, घर वरिपरि गरिने कामका कुराहरू, यिनीहरू आउँछन्। एउटा पितृसत्ताको एउटा भर्याङ त्यो हो। एउटा मैले भने श्रमको विभाजन। अर्को भनेको अघि मैले धर्म र समाजसँग जोडेँ हाम्रो संस्कृति है। हाम्रो संस्कृति यस्तो छ कि त्यो संस्कृतिले महिलाको काम भनेको परिवारको, श्रीमानको, बाउको, समाजको, राज्यकै इज्जत राखिदिने, त्यही भएर महिलालाई गहना भनिन्छ है। छोरीबेटी गहना हुन्, बुहारी लक्ष्मी हुन्, श्रीमती गृहमन्त्री हुन्। हामीले भन्ने त यही हो नि, छोरी जन्म्यो भने मेरो घरमा लक्ष्मीको आगमन भयो, हामीले एउटा सार्वभौम नागरिकको आगमन भयो भन्दैनौँ। यो मैले व्यक्तिलाई दोष दिन खोजिरहेको छैन, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चिन्तनको कुरा गरिरहेको छु। संस्कृतिको एउटा डिपार्टमेन्ट, एउटा खम्बा, एउटा कोठा, जेसुकै भन्नुहोस्, एउटा पितृसत्ताको त्यो छ। अर्को भनेको यौनिकता। यौनिकताको मैले धेरै कुरा गरिरहनु पर्दैन। हिजोदेखि हामीले यहाँ लैङ्गिक अल्पसङ्ख्यक साथीहरू, एलजिबिटिआई साथीहरूको धेरै कुरा सुनेका छौँ है। सामाजिक रूपले बहिष्कृत महिलाहरूको धेरै कुरा सुनेका छौँ, बलात्कृत महिलाको धेरै कुरा सुनेका छौँ, होइन? हाम्रा सेलिब्रेटीहरूले बलात्कार गरेका महिलाहरू अहिले देश छोडेर हिँड्न परेको छ, यो सबै जगजाहेर छ। त्यहाँभन्दा बेसी गएन यौनिकताको कुरा हामीसँग धेरै समय पनि छैन व्याख्या गर्न। अर्को भनेको हिंसा, मौखिक हिंसा, व्यवहारको हिंसा, शारीरिक हिंसा, यौनिक हिंसा, आर्थिक हिंसा, सांस्कृतिक हिंसा, सबै किसिमका हिंसा। तपाईँले गएर पिट्नै पर्दैन, तपाईँले गएर बलात्कार गर्न मात्रै पर्दैन, हिंसाका विभिन्न स्वरूप छन्। हिंसालाई संस्थागत गर्ने एउटा पितृसत्ता, त्यो भनेको हाम्रो राज्य सञ्चालकहरू चाहिँ राम्रा उदाहरण हुन् यसको लागि। मैले अघि केपी शर्माको नामले थुप्रै केपी शर्माहरू छन्, ट्याउ ट्याउ नगर, होइन? हाम्रा चेलीबेटीहरू हाम्रा नागरिक होइनन्, हाम्रा चेलीबेटीहरू, हाम्रा गहनाहरू, होइन? यो खालको छ। अर्को भनेको राज्य स्वयं, म अहिले पछि आउँछु त्यसमा। राज्य स्वयं भनेको अहिलेको संविधान, मैले के भन्ने गर्छु मेरो विद्यार्थीहरूलाई र यस्तै कार्यक्रममा, नेपाल सार्वभौम पुरुषहरूको मात्रै देश हो। यो मुलुकमा सार्वभौम पुरुष बाहेक कोही पनि छैन। यो नेपाल चाहिँ सार्वभौम पुरुषहरूको देश हो। त्यसले गर्दा राज्य आफै पितृसत्ताको नाइके हो। त्यसले संस्कृति, धर्म, समाज, नियम, नीति, मुलुकी ऐन, संविधान सबैलाई संरक्षण गरेको छ, गुन्डागर्दीलाई पनि संरक्षण गरेको छ है। त्यसरी हेर्नुपर्छ। यो छवटा छन् जुन पितृसत्ताका संरचनाहरू, उपसंरचनाहरू, जेसुकै भन्नुहोस्, स्ट्रक्चर, सब स्ट्रक्चर जेसुकै भन्नुहोस्, यिनीहरूले संरक्षण गरेको पितृसत्ता चाहिँ कति जेलिएको होला अब। त्यसैले गर्दा तपाईँको प्रश्नको अन्तिम मेरो जवाफ के हो त भन्दाखेरि, यसै कारण मैले अघि भने नेपाल सार्वभौम पुरुषहरूको मात्रै देश हो, यहाँ महिलाको देश पनि होइन, लैङ्गिक अल्पसङ्ख्यकको देश पनि होइन, होइन? त्यो किन त भन्दाखेरि अहिले संविधानमा जाउँ, अब स्टेटको कुरा गर्दा, राजनीतिको कुरा गर्दा, कानुनको कुरा गर्दा, संविधानलाई हेर्ने हो भने अहिले नेपाली महिला आन्दोलनको मेरो गुनासो र मेरो जहिले पनि मेरो आक्रोश के हो त भन्दाखेरि नेपाली महिला आन्दोलन अहिले त्यसमा आउँला हामी, नेपाली महिला आन्दोलन अहिले दिग्भ्रमित छ। एक त संस्थागत नेपाली महिला आन्दोलन कहिले पनि भएन, महिलावादी आन्दोलन कहिले पनि भएन। के भयो त भन्दाखेरि राजनीति परिवर्तनको लागि मात्रै महिलालाई प्रयोग गरियो पार्टीहरूले, राज्यहरूले, होइन? पार्टीहरू कति पितृसत्ता छन् भन्ने कुरा मैले भनिरहनु परेन, किनभने ती राज्यका संरचना हुन्, राज्य आफै पितृसत्ताको नाइके हो, होइन? नेपाली महिला आन्दोलनका, महिलावादी आन्दोलनका दुईटा मुद्दा चाहिँ सुरुदेखि अहिलेसम्म जिउका तिउ छन्, जुनसुकै परिवर्तन भए पनि राणा शासनदेखि सङ्घीय धर्म निरपेक्ष लोकतान्त्रिक गणतन्त्रसम्म आजसम्म आइपुग्दा दुईटा मुद्दा जिउका तिउ छन्। त्यो भनेको के त भन्दाखेरि एउटा महिलाको कानुनी पराधीनता। हिजो नागरिकताको कुरा उठ्या छ, प्रष्ट रूपमा हिजो जनकजीले त्यति कोट्याउनु भएन त्यहाँ, अब त्यो उहाँहरूको म्यान्डेट थिएन होला त्यता जाने। हिजोको बहसमा के उठ्नु पर्थ्यो भने नेपाली महिलाहरू सार्वभौम होइनन् भन्ने कुरा उहाँहरूले पुष्टि गर्नु पर्थ्यो हिजो, होइनन्। नागरिकता भन्ने, कानुनी पराधीनता भन्ने बित्तिकै नेपाली महिलाको सार्वभौम पहिचान छैन। अब तपाईँले मलाई भन्नु होला संविधानले यो भनेको छ, यो धाराले यो भनेको छ, सबै भ्रम हुन् है। एउटा कुरा सिडिओले कुरा चपाएर जवाफ दिनुभयो, उहाँले आफ्नो ठाउँबाट जवाफ दिनु, त्यो फरक कुरा। अर्को भनेको कानुनी पराधीनता भइदिँदाखेरि नेपाली महिला आन्दोलनले, महिलावादी आन्दोलनले उठाउन नसकेको मुद्दा त्यही भएर दिग्भ्रमित भएको के हो त भन्दाखेरि आर्थिक परनिर्भरता। मैले अघि नै भनिसकेँ, आर्थिक परनिर्भरता भनेको यो लाल पूर्जामा नाम हुनुसँगको जोडिँदैन यो कुरा, यो सम्पत्तिमाथि अधिकार, यी सबै भ्रम हुन् है। यो दुईटा मुद्दालाई नेपाली महिलावादी आन्दोलनले रणनीतिक मुद्दा बनाएर संरचनागत हस्तक्षेप, मैले अघि भनेका चारवटा शक्ति संरचना, राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक संरचनाहरू र यो छवटा जुन पितृसत्ताका चरणहरू भने, यिनीहरूलाई सँगै राखेर चिरफार गरेर हस्तक्षेप नगर्ने हो नेपाली महिलावादी आन्दोलनले भने नेपाली महिलाहरू सार्वभौम हुन सक्दैनन्। त्यसै कारण म के भन्छु भने नेपालमा वास्तवमा सही अर्थमा सार्थक रूपमा महिलावादी आन्दोलनको डिस्कोर्स नै सुरु भएन भन्छु।
धन्यवाद। तपाईँले यो महिलावादसँग सम्बन्धित छवटा आयामहरूको बारेमा चर्चा गर्नु, अन्तिममा चाहिँ यो कानुनी पराधीनता र आर्थिक पराधीनता रहँदाखेरिसम्म, परनिर्भरता रहँदाखेरिसम्म चाहिँ महिलाहरूको मुक्ति हुँदैन भन्ने कुरा गर्नुभयो होइन। अब लामो समय भयो नेपालमा महिला आन्दोलन, सङ्गठित आन्दोलन वा विद्रोहहरू वा प्रतिरोधहरू भएका लामै समय भयो। यसो केही इतिहास तपाईँले अघि नै भन्नुभयो कि मङ्गलादेवीदेखि सुरु भएर साना प्रधानहरूले गरेको त्यो आन्दोलनदेखि लिएर अझ त्योभन्दा अगाडि जाने हो भने योगमाया न्यौपानेहरूले गरेको समाधिहरूदेखि लिएर पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ 52 सालबाट जो माओवादीले जनयुद्ध सुरु गर्यो त्यति बेला घरबाट बाहिर ननिस्केका महिलाहरू बन्दुक बोकेर निस्कन तयार भए। एउटा यहाँ तपाईँहरूसँग सेयर गरौँ कि 54 सालमा कालीकोटको मान्मामा प्रहरीले गरेको दमन विरुद्ध त्यहाँका दलित महिलाहरू एकीकृत भएर प्रहरीसँग लड्ने परिस्थिति बन्न पुग्यो र त्यो बहादुरीका साथ त्यो सङ्घर्ष गर्ने महिलाहरू पनि हाम्रो भूमिमा हुनुहुन्छ। पराधीनताको कुरा गर्दाखेरि अथवा सार्वभौम नागरिक हो कि होइन भनेर कुरा गर्दाखेरि सार्वभौम हुन नसकेको सबैभन्दा कमजोर समुदाय पनि त्यो हो, तर सबैभन्दा बढी प्रतिरोधी समूह पनि त्यो भएर निस्कियो। आदिवासी महिलाहरू यी बन्दुक बोकेर हामी लड्नुपर्छ र त्यो सार्वभौम नागरिक हुनुपर्छ भनेर लडेको पनि इतिहास हामीसँग छ। त्यति मात्र होइन, मुस्लिम महिलाहरू बुर्का बाहिर निकालेर कि मैले मुक्तिका लागि अब सङ्घर्ष गर्नुपर्छ भनेर निस्केका पनि उदाहरणहरू छन्। मैले दृष्टान्त किन राखेको भन्दाखेरि हामीले थुप्रै आन्दोलनहरू त गऱ्यौँ, के के परिवर्तन त अवश्य भयो होलान्, स्वाभाविक रूपमा तपाईँले भनेको दिग्भ्रमहरू होलान्, यसका सैद्धान्तिक वैचारिक दिग्भ्रमहरू होलान्, तथापि केही न केही उपलब्धि त भयो होलान् नि भने जस्तो पनि लाग्छ। यदि यो पछिल्लो खास गरी प्रजातान्त्रिक कालको मात्रै अथवा 7 सालभन्दा पछाडिको मात्रै समयलाई हामीले यसो समीक्षा गर्ने हो भने अहिलेसम्म महिलाहरूले वा महिला आन्दोलनले अथवा लैङ्गिक मुक्तिका आन्दोलन चाहिँ कहाँ पुग्यो, हामीले के उपलब्धि पायौँ, कि उपलब्धि नै छैन भन्न सक्ने ठाउँमा त हामी छैनौँ होला नि।
होइन, यस्तो छ, त्यसमा हामीले हाम्रो उद्देश्य, हाम्रो अपेक्षा, सपना के हो? हामीले संरचनागत रूपान्तरण खोजेको हो कि सतही कानुनी परिवर्तन मात्रै खोजेको हो भन्ने कुरा आउँछ। मलाई लाग्छ नेपालको महिला आन्दोलनले, संसारकै सबै महिला आन्दोलनले खोज्ने भनेको संरचनागत रूपान्तरण हो। संरचनागत रूपान्तरणको निम्ति अघि हामीले भनेका संरचनाहरूलाई हामीले ध्वस्त नपारिकन, तिनीहरूलाई तोडफोड नगरिकन र तिनीहरूलाई पुनर्निर्माण नगरिकन सम्भव हुँदैन हो। नेपाली महिला आन्दोलनले महिलावादी आन्दोलन नै भनौँ त्यसलाई, त्यति अन्डरमाइन पनि नगरौँ। यद्यपि 2046 सालपछि नेपालको महिलावादी आन्दोलनलाई एनजिओले कब्जा गरेको छ र सम्भ्रान्त दरबारिया महिलावाद भन्छु म, महिलावादले कब्जा गरेको छ। हाम्रो पुँजीवादी महिलावाद आन्दोलन र समाजवादी महिला आन्दोलनलाई दुइटैलाई कमजोर बनाउने भनेको हिजोको दरबारियाहरूका सन्तानहरू र उनीहरूका पुस्ता, अहिलेको पुस्ताले नियन्त्रण गरेको सम्भ्रान्त महिलावाद हो है। नेपालको महिलावादको स्थिति हेर्दाखेरि तपाईँले भनेको कुरामा कानुनी परिवर्तनहरू भएका छन्, तर फेरि पनि के हो त भन्दाखेरि त्यो भत्किएको संरचनालाई, त्यो ध्वस्त भएको संरचनालाई तपाईँले टालटुल गरेर उठाउने कि त्यसलाई पुनर्निर्माण गर्ने भन्ने कुरा हो।
मैले अघि नै भने कुन चाहिँ कानुनले नेपाली महिलालाई सार्वभौम नागरिक बनाएको छ? जब तपाईँ सार्वभौम नागरिक हुनुहुन्न भने अरू जुनसुकै कानुन ल्याए पनि त्यो चाहिँ भनेको त्यो लक्षणहरूलाई सिटामोल दिएर ज्वरो निको पार्ने मात्रै हो। भएका छन्, त्यो नभएको भने एउटा। अर्को भनेको हामीले 80 वर्षको स्थितिलाई हेर्ने हो भने समाज त गतिशील छ नि त। तपाईँले आन्दोलन नगरे पनि, कानुन परिवर्तन नगरे पनि, संविधान नलेखे पनि समाज त अगाडि बढिरहन्छ, चेतनाको कुरा त अगाडि बढिरहन्छ। मूल रूपमा 46 सालपछि जसरी नेपाली समाज खुला भयो, सञ्चारको माध्यमबाट विश्वसँग जोडिएर शिक्षाको कारणले गर्दा नेपाली राज्यले दिएको शिक्षामा म जान्न, त्यो भनेको तपाईँलाई साक्षर बनाउने मात्रै हो, सचेत बनाउने होइन। क खदेखि ज्ञसम्म ABCD 1 2 3 4 पढाउने मात्रै हो, तपाईँलाई सचेत नागरिक बनाउँदैन हाम्रो शिक्षा नीतिले। त्यति हुँदाहुँदै पनि सामाजिक परिवर्तनको साथसाथै भेलमा हामी बग्दाखेरि भएका कुराहरू धेरै छन्। एउटा अर्को तपाईँले महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भएको छ माओवादी जनयुद्धको। तपाईँले 51-52 सालमा बाबुराम भट्टराईले लगेर बुझाएका, तत्कालीन गृहमन्त्री शेरबहादुर देउपालाई बुझाएका 40 सूत्रे हेर्ने हो भने त्यहाँ महिलाको रूपान्तरणका कुराहरू छन्, पहिचानका कुराहरू छन्। तर भयो के है, दलित महिला, सीमान्तकृत महिला, निम्न वर्गका महिला, त्यसपछि पहाडका महिला, तराईका महिला, मुस्लिम महिला, हिन्दू महिला, सबैलाई, महिला मात्रै होइन सबैलाई, जुन वर्गलाई उहाँहरूले आकर्षित गरेर बन्दुक दिनुभयो। मैले के भन्ने गर्छु छोटकरीमा भन्दाखेरि, हिसिलाजीहरूसँग पम्फाजीहरूसँग कुरा गर्दा मैले लेखेको पनि छु, डाडु पन्यो बिसाएर बन्दुक दिएर निकाल्नुभयो घरबाट, ठुला सपना सहित बन्दुक दिनुभयो। शान्ति प्रक्रिया हुँदै फेरि डाडु पन्योमा त पठाउनु भयो नि त। त्यही हो हामीले खोजेको रूपान्तरण, त्यही हो 51 सालमा 40 सूत्रीय माग बुझाउँदाखेरि महिला मुक्ति भनेर भनेको माग त्यही हो। अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि होइन, अहिले त एकदम बोल्ने भएको छन्, कराउने भएको छन्, कतारमा गएर काम गर्ने भएको छन्, कहाँ गएर ठिक छ कतारमा गएर काम गरेका छन्। पुरुषहरू जति हलो जुवा फालेर बन्दुक दिनुभयो अहिले कतारमा छन्। महिला जति डाडु पन्यो फालेर आरनबाट निकालेर ल्याउनु भयो अहिले फेरि ब्याक टु आरन र ब्याक टु किचन होइन, अथवा सहरका पुँजीवादी बजारका मनोरञ्जन केन्द्रहरूमा छन् होइन। भएको त यही हो नि। यदि त्यही नै रूपान्तरण हो भने मेरो भन्नु केही छैन, तर मेरो बुझाइमा मेरो अपेक्षा चाहिँ त्यो रूपान्तरण होइन, त्यो चाहिँ तपाईँलाई टाउको दुखेकोमा नाइटोमा औषधि लाउने मात्रै हो त्यो।
धन्यवाद। खास गरी यो प्रसङ्ग वा सन्दर्भ किन उठाइएको थियो भने हामी एउटा ठुलो आन्दोलन वा सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, धर्मनिरपेक्ष राज्यमा पनि छौँ र समावेशी भनिने राज्यमा पनि छौँ हामी। तर परिणाम के छ भनेर तपाईँले म के यसो हेर्दै गर्दाखेरि के देखिन्छ भने केही समय अगाडि, केही वर्ष अगाडि रूपन्देहीमा अङ्गिरा पासीमाथि बलात्कार भयो र जबरजस्ती उनलाई बलात्कारीसँग बिहा गर्नुपर्छ भनेर जबरजस्ती घरमा लाने काम भयो। अन्तत उहाँले आत्महत्या गर्नुपर्ने परिस्थिति बन्यो। यो त्यहाँको मात्र केस होइन, प्रत्येक दिन महिलाहरू आत्महत्या गर्नुपर्ने बाध्यतामा अहिले पनि छन्। हामीले एउटा तथ्याङ्क हेरेका थियौँ, 68 सालमा छुवाछुत भेदभाव विरुद्ध ऐन बन्यो। ऐन बनेको अहिलेसम्म आइपुग्दाखेरि 79जना मान्छेहरूको हत्या भइसकेको छ। 79जना हत्या हुनेहरूमध्ये 39जना दलित महिलाहरू हुनुहुन्छ। श्रम बजारमा बेचिने अनौपचारिक क्षेत्रमा चरम शोषण भोग्नुपर्ने महिलाहरूको कथा पनि हामीसँग धेरै छ। मनोरञ्जन क्षेत्रका महिलाहरूको कथा व्यथा असाध्यै धेरै पीडादायक कथाहरू हामीसँग छ। त्यति मात्रै होइन, अपाङ्गता भएका महिलाहरूको जीवन कस्तो छ भनेर हामीले यसो अनुमान मात्रै गर्ने हो भने त्यो चित्र हाम्रो आँखा अगाडि आउँछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको कुरा हिजोदेखि हामीले सुन्यौँ कि त्यो हाम्रो मुद्दै नबनिराखेको अवस्थामा वा महिला आन्दोलनको वा नारी महिलावादी आन्दोलनको मुद्दा बन्यो कि बनेन भन्ने प्रश्नहरू पनि यहाँ उठिराखेका छन्। म यति भनिसके पछाडि अब हामीसँग समय अलिक कम भएको हुनाले म कता जान्छु भने तपाईँले आफ्नो पुस्तक साहसमा पनि लेख्नु भएको छ र अभिव्यक्ति दिँदाखेरि पनि भन्नुभएको छ कि महिला मुक्तिको सन्दर्भको हामी कुरा गर्ने हो भने मौलिक खालको वैचारिकी जरुरी छ। र तपाईँले आफूले बारम्बार भन्दै आउनुभएको कुरा चाहिँ महिलावादी समाजवाद अहिलेको हाम्रो महिला मुक्तिको एउटा वैचारिक दृष्टिकोण हुनसक्छ र त्यो विषयमा म प्रतिबद्ध छु त भनेर तपाईँले भनिराख्नु भएको छ होइन। यदि त्यसो हो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि पनि यति ठुलो अत्याचारको पहाड बोकेर बस्नुपर्ने महिलाहरूले अब नयाँ वैचारिक सहित अथवा नयाँ विकल्पको वैचारिक सहित अगाडि बढ्ने त्यो वैचारिक चाहिँ के हो, अथवा महिलावादी समाजवादले अबको समाजलाई कसरी महिलाहरूमाथि हुने अत्याचारबाट मुक्ति हुने दिशामा जान्छ अथवा त्यो मुक्तिको मार्गलाई यसले कसरी नेतृत्व गर्न सक्छ, यो विषयमा अलिकति वैचारिक कुरा तपाईँबाट सुनौँ। हामीसँग 10 मिनट हाराहारी समय छ, अलिकति छोटोमा कोसिस गरिदिनु होला।
महिलावादी समाजवाद होइन, समाजवादी महिलावाद, समाजवादी महिलावादको कुरा गर्छु म। आफूलाई त्यसको पक्षधर ठान्छु, त्यसमा गर्व पनि गर्छु। दुईवटा कुरा गरौँ। एउटा चाहिँ तपाईँले अहिले ल्याउनु भएको, हामीले अघि पितृसत्ताको कुरा गर्दा छुट्यायौँ जस्तो लागेर महिलावादको कुरा गर्दा छुट्यायौँ भनेको नेपाली मौलिक पितृसत्ता, अहिले तपाईँको नेपाली मौलिक समाजवाद के अरे महिलावादको कुरामा आउँछु म। मलाई 1 मिनट समय चाहिँ नेपाली मौलिक पितृसत्ता कस्तो छ भन्ने कुरा मैले अघि 6वटा उपसंरचना र अनि 4वटा शक्ति केन्द्रको कुरा गर्दाखेरि हामीले बिर्सन नहुने के हो त भन्दाखेरि यी 4वटा शक्ति केन्द्रहरू र यी 6वटा सब स्ट्रक्चरहरू उपसंरचनाहरूलाई जालझेल गर्ने, मलजल गर्ने, सबै गर्ने भनेको नेपालको जात प्रथा है। जात प्रथा भन्ने बित्तिकै गएर अघि मैले सुरुमा भनेको सामाजिक सांस्कृतिक संरचनाको कुरा आउँछ, धर्मसँग गएर जोडिएको कुरा आउँछ, राज्य भौगोलिक एकीकरण गर्दाखेरिका देखिका कुराहरू आउँछन्, त्यसपछिका थुप्रै कुरा आउँछन् है। त्यसलाई त्यति भने जात प्रथाको हामीले सम्बोधन नगरिकन हामीले वर्गीय हिसाबले, सीमान्तकृत हिसाबले, विविधताको हिसाबले पछाडि पारिएका महिलाहरूको मुक्ति हुँदैन। यो दलित महिलाको मात्रै होइन, अरू जनजाति महिलाको पनि त्यही नै हो, तराईका महिलाको पनि त्यही हो, मुस्लिम महिलाको पनि त्यही हो, बाहुन महिलाको पनि त्यही हो है। यो एउटा तोड्नुपर्ने एउटा त्यो छ। पितृसत्ता कति जटिल छ हाम्रो भन्न खोजेको मैले, जुन अरू पुँजीवादी उन्नत खालका पुँजीवादी मुलुकहरूमा यो देखिन्न, भारतमा देखिन्छ, हाम्रा जस्तै मुलुकहरूमा देखिन्छ एउटा। अर्को तपाईँले ल्याउनु भएको महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि नेपाली मौलिक महिलावाद कस्तो हुनुपर्छ? मलाई के लाग्छ भने मेरो आफ्नै अनुसन्धान, मेरो आफ्नो भोगाई होइन, म पनि यही माटोको समाजको उत्पादन हो र सङ्गत हेर्दाखेरि समाजवादी महिलावाद नै नेपालको अहिलेको यो जटिलतालाई सम्बोधन गर्ने एउटा माध्यम हो। त्यो के त भन्दाखेरि नेपाली, मैले सुरुमै भनेको थिएँ, तपाईँले पनि भन्नुभएको थियो पृष्ठभूमिमा, नेपाली समाजको चरित्र, हाम्रो नेपाली समाजको चरित्र भनेको विविधताले, अघि एउटा छलफलमा आइरहेको थियो विविधता चाहिँ डरलाग्दो छ भनेर भनियो भने त्यो डरलाग्दो भने हाम्रो विविधता भनेको यति सानो मुलुक, यति थोरै जनसङ्ख्या भएको विविधता जुन छ त्यो विविधता हाम्रो पुँजी हो। त्यसको साथसाथै यस्ता सामाजिक न्याय स्थापित गर्नलाई चुनौती पनि हो। हामीले त्यसरी हेर्नुपर्छ। नेपाली समाजको विविधतालाई सम्बोधन गर्नलाई जातको आधारमा, भूगोलको आधारमा, लैङ्गिकताको आधारमा, यौनिकताको आधारमा, अपाङ्गताको आधारमा, सपाङ्गताको आधारमा, तराईको आधारमा, पूर्वको आधारमा, मुस्लिमको आधारमा, यी विविध खालका जुन 100 बढी हामी एउटा व्यक्ति कम्तीमा पनि मैले अस्ति मेरो विद्यार्थीलाई पढाउँदै थिएँ, ए मेरो आफ्नो पहिचान त 15वटा रहेछ, महिला हुँ तर त्यो अरू पहिचान त 15वटा रहेछ। त्यो 15वटा पहिचानलाई सम्बोधन गर्नको निम्ति चाहिने भनेको समाजवादी महिलावाद हो। समाजवादी महिलावाद जसले चाहिँ यो विविधतालाई, जसलाई अङ्ग्रेजीमा इन्टरसेक्सनालिटी भनेर भनिन्छ, यो विविधतालाई सम्बोधन गर्छ। तपाईँको सामाजिक पहिचान, राजनीतिक पहिचान, वर्गीय पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, लैङ्गिक पहिचान, यौनिक पहिचान, विविध पहिचानलाई सम्बोधन गर्नको निम्ति जुन यो हामीले इन्टरसेक्सनल एप्रोच भनेर भन्ने गर्छ अङ्ग्रेजीमा, नेपालीमा मैले विविधतालाई सम्बोधन गर्ने भन्छु म। हामी त विविधताको त्यति धनी छौँ, त्यसलाई हामीले हाम्रा नीति निर्माण र राज्यको चरित्रमा त्यो विविधतालाई हामीले जोड्न र त्यसलाई चाहिँ अन्तर्घुलन गर्न नसकेर, हामीले सम्बोधन गर्न नसकेर त्यो विविधता हाम्रो लागि चुनौती भइरहेको छ। अघि अपाङ्गका साथीहरूले भन्नुभयो, हिजो लैङ्गिक अल्पसङ्ख्यक साथीहरूले भन्नुभयो, त्यो चुनौतीको रूपमा हामीले देखिरहेको छौँ। चुनौती होइन, सामाजिक पुँजी हो, त्यो पुँजी हामीले प्रयोग गर्न सकिरहेको छैनौँ एउटा। अर्को भनेको मैले भन्नै पर्छ, नेपालमा अहिले हामीले मूलधारमा रहेका भनेका दुईटा महिलावाद होइन, मैले सुरुमै भने पुँजीवादी महिलावाद र समाजवादी महिलावाद। तर के यी दुईटा धारलाई नेतृत्व गर्नलाई हाम्रा महिला सङ्गठन सक्षम छन्? छैनन्। राजनीतिक पितृसत्ताले उनीहरूलाई त लतारिरहेछ। जसरी संविधानले नेपाली महिलालाई सार्वभौम पहिचान दिन सकेको छैन, त्यसरी नै राजनीतिक पार्टीसँग आबद्ध भएका हाम्रा आशाका केन्द्रबिन्दु त तिनै हुन् नि, होइन? हामीले विश्वास गरेका महिला सङ्गठनहरू हाम्रा नेता त तिनै हुन् नि, महिलावादलाई नेतृत्व गर्ने, महिलावादी आन्दोलनलाई नेतृत्व गर्ने त तिनै हुन् नि। ती के निर्णय गर्न, स्वनिर्णय गर्न सक्षम छन्? छैनन्।
त्यही भएर राजनीतिक पितृसत्ताले यसरी गाँजेको छ, गाँजेको मात्र छैन, महिलावादलाई बजारमा बिक्रीमा फालिदिएको छ। जब विचार बोकेका, सिद्धान्त बोकेका राजनीतिक पार्टीसँग आबद्ध भएका महिला सङ्गठनहरूले महिलावादको नेतृत्व गर्न नसकिरहेको स्थितिमा यतातिर पुँजीवादी, हामी कहाँ भएको पुँजीवादी व्यवस्था भनेको विषाक्त पुँजीवादी व्यवस्था हो, महिला र अल्पसङ्ख्यक र यो विविधताको दृष्टिकोणले हेर्दाखेरि, सिंहदरबारमा बस्नेको दृष्टिकोणले हेर्दाखेरि होइन, मैले सकेँ। त्यो विषाक्त पुँजीवादले के गरिरहेछ भन्दाखेरि महिलाका लैङ्गिक एजेन्डाहरूलाई बजारमा बिक्रीमा गएर सम्भ्रान्त महिलावादले चाहिँ हाम्रो समाजवादी र पुँजीवादी महिलावादलाई कप्पै खाएको छ भन्छु म। सम्भ्रान्त महिलावादको म धेरै भन्दिनँ। अहिले तपाईँले समावेशीका सिटहरू कहाँ कहाँ बिक्री भइरहेछन्, लैङ्गिक रूपले समावेशीको नाममा गरिएका समावेशिताका कुराहरू, यो विभिन्न कोटाहरू छुट्याइएको छ 33%। म समाजशास्त्रको विद्यार्थी भएको भएर हो कि समाजवादी महिलावादमा विश्वास राख्ने भएर मलाई थाहा छैन, तर म यो टाउको गन्नेमा विश्वास गर्दिनँ। 33%ले सिनको त भाँचेन, राजनीतिक पितृसत्तालाई हल्लाउन त सकेन। गर्यो के त भन्दा त्यो राजनीतिक पितृसत्तालाई भर्याङ बनाएर त्यो 33% बजारमा फालिदिएर सम्भ्रान्तहरूले किनेर हामीमाथि शासन गर्न थाले। त्यसैले म के भन्छु अब अन्तिममा भने, हाम्रो महिलावाद दिग्भ्रमित छ, धार छन् दुईटा, प्रष्ट रूपमा राम्रो छ, राजनीतिक प्रणाली सँगसँगै गइरहेछन्, राम्रो छ, सहकार्य गरेर आजसम्म यहाँ आएका छन्, त्यो राम्रो छ। तर लैङ्गिक हिसाबले महिलावादकोमा चाहिँ यिनीहरूले काम गर्न सकेनन्। काम गर्न नसक्नुका दुईटा कारण, एउटा बजारले यिनीहरूलाई खाइदियो, अर्को भनेको राजनीतिक पार्टीको राजनीतिक पितृसत्ताले यिनीहरूको मुखमा पट्टी लगाइदियो। त्यही भएर हाम्रो चुनौती भनेको अबको बहसहरू भनेको नेपालको विविधतालाई सामाजिक पुँजी मानेर, लैङ्गिक पुँजी मानेर, हामी चाहिँ सांस्कृतिक पुँजी मानेर हामीले चाहिँ समाजवादी महिलावादतर्फ हामीले बहसहरू चलाउन थाल्यौँ र यी केस्रा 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 केस्रामा भएका विभेदहरूलाई सम्बोधन गरेर सामाजिक न्याय स्थापित गर्न सक्यौँ भने मात्रै हामी अगाडि जान्छौँ। धन्यवाद।
धन्यवाद। मलाई आशा छ कि समाजवादी महिलावादको हामीले कुरा गरिरहँदाखेरि अबको आन्दोलनमा थारू महिलाहरू नेतृत्वमा भएको देख्न पाइयोस्, मधेसी महिलाहरू त्यो महिला आन्दोलनको मुख्य नेतृत्वमा भएको देख्न पाइयोस्, अपाङ्गता भएका महिलाहरू पनि त्यो मुख्य नेतृत्वमा देख्न पाइयोस्, मुस्लिम महिलाहरू देख्न पाइयोस्, दलित महिलाहरू देख्न पाइयोस्। त्यस्तो खालको साँच्चीकै मजबुत कि विविधताले भरिएको महिलावादी आन्दोलन, त्यो समाजवादी आन्दोलन हामीले देख्न पाइयोस् भन्ने आशा पनि गर्दै यो अन्याय हुन्छ। त्यस कारणले म छोटोमा कसैको एउटा वा दुईवटा प्रश्न छ भने दुईवटा प्रश्न हामी लिन्छौँ, किनकि सबै सेसनमा हामीले प्रश्न उत्तर गरेको हुनाले कसैको प्रश्न छ भने छोटोमा राखिदिनु होला, प्रश्न मात्रै राखिदिनु होला। हस्, अरू कुनै छ भने एउटा महिला साथीबाट ल छोटोमा।
खालको प्रश्नहरू आउँछ जस्तो कि फाइनेन्सियली हामी जति नै इन्डिपेन्डेन्ट भए तापनि एक खालको त्यो सकस हुन्छ नि, कतै न कतैबाट निगरानी भइराखेको छ, त्यसलाई केयर मान्ने कि हामीले त्यसलाई कन्ट्रोल मान्ने?
त्यसलाई कन्ट्रोल मान्ने। त्यो कन्ट्रोल भनेको तपाईँको पैसामा कन्ट्रोल होइन, तपाईँको यौनिकतामा कन्ट्रोल। तपाईँ एक्लै जानु भने कसैले तपाईँलाई जुठो बनाइदिन्छ, कसैले तपाईँलाई तपाईँको यौनिकतामाथि धावा बोल्छ, तपाईँ चाहिँ बिक्नुहुन्न भोलि। यति भने पुरुषको नियन्त्रण चाहियो, जोसुकै होस्। मैले अघि भने पछाडिको प्रश्न एकदम राम्रो प्रश्न, एकदम रणनीतिक प्रश्न छ यो। यस्तो छ, सुरुमै जेबीजीले पनि भन्नुभएको थियो, मैले पनि भनेको थिएँ, महिलावाद भनेको यो महिला आन्दोलन, महिलावादी आन्दोलन भनेको महिलाको मात्रै होइन, सामाजिक न्यायसँग जोडिएको आन्दोलन हो। यो दर्शन हो। सामाजिक न्यायमा विश्वास गर्नु छ र महिलावादी दर्शनमा विश्वास गर्नु छ भने तपाईँ नै महिलावादी हो, होइन? त्यसले गर्दाखेरि तपाईँको आफ्नो जिम्मेवारी, हामीले छोरी दिदीहरूलाई कसरी उ गर्ने, आमालाई कसरी निकाल्ने भन्ने भन्दा निकाल्ने होइन, एउटा वातावरण बनाउने हो समाजमा, उहाँहरूलाई मेरो पनि अस्तित्व छ भन्ने बोध गराउने हो। त्यो भनेको चेतनाको कुरा हो। त्यसमा तपाईँ जस्तो युवाको, तपाईँ जस्तो व्यक्तिको, तपाईँ जस्तो परिवारको सदस्यको प्रमुख दायित्व हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद डाक्टर मिना पौडेललाई। हामीलाई उपलब्ध भएको समयभित्र हामीले टुङ्ग्याउने कोसिस गऱ्यौँ। म एक मिनट जति कुरा राखेर टुङ्ग्याउँछु है त। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। दुई तिनवटा कुरा, एउटा हामीले आन्दोलनहरू वा सङ्घर्षहरू जेसुकै भने पनि एउटा वैचारिक दृष्टिकोणमा प्रष्टता भएन भने आन्दोलनहरू अल्मलिन्छ। त्यस कारणले अबको महिला मुक्तिको आन्दोलन के हुन्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ वैचारिक दृष्टिकोणमा प्रष्टताको लागि निरन्तर बहस र छलफलहरू गर्न जरुरी छ। त्यो सँगसँगै विगतका आन्दोलनलाई अलिक गम्भीरतापूर्वक समीक्षा नगर्ने हो भने हामीले अगाडि बढ्ने बाटोहरू पनि सहज नहुन सक्छन्। त्यस कारणले त्यो ढङ्गले सोच्नुपर्ने आवश्यकता छ भन्ने एउटा कुरा जस्तो लाग्छ। दोस्रो चाहिँ मूलधारको जुन अहिले हामीले भनिराखेको महिला आन्दोलनलाई विविधतासहितको आन्दोलन बनाउन सकिएन भने यो मूलधारको आन्दोलन नहुन पनि सक्छ। त्यस कारणले समग्र उत्पीडित महिलाहरूको पनि स्वामित्व, हिस्सेदारी र नेतृत्व हुने खालको आन्दोलन निर्माण गर्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो हो भने तेस्रो कुरा अघि प्रश्न पनि उठाउनु भएको थियो कि प्रत्येक व्यक्तिले रियलाइजेसन गर्न जरुरी छ कि पुरुष भएर पुरुषले संरचनागत रूपमा प्राप्त गरेको लाभांशको क्षतिपूर्ति कसरी दिने त भन्दाखेरि पुरुष भएर प्राप्त गरेको लाभांशलाई महिला मुक्तिको लागि अलिकति मात्रै रियलाइजेसन गरेर त्यो दिशातिर कन्ट्रिब्युट गर्ने हो, योगदान गर्ने हो भनेदेखि हामीले पनि पुरुषहरू पनि महिलावादी हुन सक्छन्। त्यस कारणले त्यो समाजको न्याय, स्वतन्त्रता र हामीले भने जस्तो लोकतान्त्रिक समाज यदि बनाउने हो भनेदेखि, हामीले भने जस्तो समाजवादी समाज निर्माण गर्ने हो भने चाहिँ प्रत्येक व्यक्तिको दायित्व हो कि महिलामाथि भएको उत्पीडनको विरुद्ध, महिलामाथि भएको अत्याचारको विरुद्ध, महिलामाथि भएको हिंसा र बहिष्करणको विरुद्ध लड्ने तपाईँ हाम्रो सबैको दायित्व हो भन्ने लाग्छ। त्यस कारणले हामी सबैले रियलाइजेसन गर्दै अगाडि बढ्नुपर्छ। हामीलाई सुनिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद।